साथीहरु, केही समय पहिले मैले एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईलाई कनेक्ट आइपिएसको एकाउन्ट कसरी क्रिएट गर्ने भनेर सबै तरिका सिकाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेरेर कनेक्ट आइपिएसको एकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने कनेक्ट आइपिएसको एकाउन्ट क्रिएट गरिसकेपछि यदि तपाईँले ब्याङ्क एड गर्नु भएन भने तपाईँले तबसम्म कारोबार गर्न सक्नुहुन्न। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउने छु कि कस्तो तरिकाबाट तपाईँले कनेक्ट आइपिएसमा ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ। यदि तपाईँले यो तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, यो सबै प्रक्रिया मैले मोबाइलमा सिकाउँछु, त्यसैले गर्दा जस्ट यतापट्टि स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईँले के गर्नु होला भने सबभन्दा पहिले आफ्नो कनेक्ट आइपिएसको एकाउन्ट खोल्नु होला, लगइन गर्नु होला। जस्ट कनेक्ट आइपिएसमा लगइन भइसकेपछि माथि हेर्न सक्नुहुन्छ मैले अलरेडी यहाँ विभिन्न ब्याङ्कहरू एड गरेको छु। तपाईँले एकदमै नयाँ ब्याङ्क एड गर्न सक्नुहुन्छ। एड ब्याङ्कमा टच गर्नु होला। एकाउन्ट निकनेम भनेको छ जुन ब्याङ्कलाई एड गर्न खोज्नु भएको छ त्यसको निकनेम राख्नु होला। एकाउन्ट नम्बर राखिसकेपछि तलपट्टि एकाउन्ट नेममा तपाईँले ब्याङ्कमा जुन नाम राख्नुभएको छ त्यही राख्नु होला र सेलेक्ट ब्याङ्कमा क्लिक गर्नु होला। यहाँबाट ब्याङ्क सेलेक्ट गर्नु होला। ब्रान्चको नेम भनेको छ क्लिक गरेर ब्रान्च नेम सेलेक्ट गर्नु होला। सबै कुरा मैले भनेअनुसार सेलेक्ट गरेर जस्ट तपाईँले लिङ्क एकाउन्टमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ माथि मेसेज आएको छ successfully requested for the bank link भनेर। एकाउन्ट डिटेल यहाँनिर देखाइरहेको छ successfully requested for Connect IPS and will be activated by NSBI bank भनेको छ। Please visit your bank to link भनेको छ। भनेपछि तपाईँले यो एकाउन्टलाई लिङ्क गर्नको लागि एकपटक तपाईँ त्यो ब्याङ्क ब्रान्चमा भिजिट भने गर्नुपर्ने हुन्छ। अब जस्ट तपाईँले यहाँनिर भ्यू अलमा टच गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ लिङ्क्ड एकाउन्ट लिस्ट आउँछ। डाउनमा जानु होला। डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ पेन्डिङ देखाइरहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोड फर्म भन्ने सेक्सन छ, यसमा टच गर्नु होला। यसमा एउटा पिडिएफ डाउनलोड हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हो, यो पिडिएफलाई तपाईँले निकाल्नुपर्ने हुन्छ। यो पिडिएफलाई निकालेर तपाईँले यसमा साइन गर्नुपर्ने हुन्छ। प्रत्येक पेजमा तपाईँले साइन गरेर ब्याङ्कमा लगेर तपाईँले जम्मा गराउनु पर्ने हुन्छ। यो पुरै पिडिएफ तपाईँले डाउनलोड गर्नुहोला र त्यसपछि प्रत्येक ठाउँमा जहाँनिर सिग्नेचर गर्नु भनेको छ त्यहाँ साइन गर्नुहोला र प्रत्येक पेजमा तपाईँले साइन गर्नुहोला र एउटा तपाईँले आफ्नो नागरिकताको कपी पनि लिएर जानुहोला। त्यो नागरिकताको कपी तपाईँले ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले ब्याङ्क प्रोसेस गर्नुहोला। ब्याङ्कमा गइसकेपछि तपाईँले जस्ट यो सबै फर्महरू ब्याङ्कमा दिइसकेपछि विदिन फ्यु मिनटमा तपाईँको सबै प्रोसेस कम्प्लिट हुन्छ। यो सबै प्रक्रिया गरिसकेपछि त्यहाँनिर फाइनल एप्रुभलको लागि पेन्डिङ देखाइरहेको हुन्छ र केही समयमा नै यो सबै कन्फर्म हुन्छ। यस्तो अवस्थामा तपाईँ जब कनेक्ट आइपिएसमा लगइन हुनुहुन्छ, माथिपट्टि रिफ्रेस गर्नुहोला। रिफ्रेस गर्दा बित्तिकै तपाईँले साइडमा सार्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ Nepal SBI bank limited add भइसकेको छ। इभन भ्यू अलमा तपाईँले टच गर्नुभयो भने यहाँनिर तपाईँले लास्टमा हेर्न सक्नुहुन्छ जुन तपाईँलाई मैले बताएको थिएँ एनएसबिआई ब्याङ्क जुन लिङ्क गर्न खोजेका थियौँ हामीले, फाइनली एप्रुभ भइसकेको छ र यो लिङ्क भइसकेको छ। अब तपाईँले यस मार्फत सबै कारोबार कनेक्ट आइपिएसको थ्रु पनि गर्न सक्नुहुन्छ। जस्तै म ब्याक गएर देखाउँछु। ब्याक गएर म जस्ट नेपाल एसबिआई लिमिटेडमा क्लिक गर्छु र मैले मिनी स्टेटमेन्टमा क्लिक गरेँ भने भर्खरै ब्याङ्क खातामा कति एमाउन्ट रहेको छ देखाइदिन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर पुरै ब्यालेन्स आइसकेको छ। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि कनेक्ट आइपिएसमा कुनै पनि ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ। आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले कनेक्ट आइपिएसमा ब्याङ्कलाई एड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.